Vyas Media Network. आजको दिनमा एयर पोल्युसनको हिसाबले चाहिँ होइन, काठमाडौँ सहर इक्जाम्पल भनेर पनि अब कसरी भनौँ म होइन, अब यो 365 डेजमा there are days when Kathmandu is the most polluted city in the world. In the world. कसरी हामी त्यहाँ आइपुग्यौँ कि? You getting me what I'm trying to say? 30 years ago, when you were starting your career, होइन, यस्तो त थिएन होइन। When you started diving into more towards के अरे इन्टरनेसनल क्लाइमेट र हुन्छ नि क्लाइमेट जर्नलिजममा जाने बेलामा पनि काठमाडौँ त्यस्तो थिएन होला। आजको दिनमा हामी कसरी यहाँ आइपुग्यौँ नवीन दाई?
त्यो यस्तो छ हेर्नुहोस्, तपाईँले भनेको जुन मैले करियर सुरु गर्दाखेरि अस्ति भर्खर कान्तिपुरले मलाई एउटा लेख लेखाएको छ क्या, विचार लेखाउनु पठाएको थियो, मैले लेख्दै थिएँ, उनको त्यो के के सिरिजै गरेको छ उनीहरूले। मैले करियर सुरु गर्दा त्यो स्टोरीमा मैले त्यो लेखमा मैले त्यही कुरा सुरु त्यसबाटै सुरु गरेको छु मैले। That was something मैले भर्खर भर्खर सुरु गरेको बेलामा हो होइन। त्यतिखेर काठमाडौँमा विक्रम टेम्पो भन्ने गुड्थ्यो, तपाईँलाई याद छ होला है, टुक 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 गरेर त्यो कुनै कुनै तपाईँको हेलिकप्टर उडे जस्तो आवाज आउँथ्यो है, गरेर आवाज त थियो नै, त्यो धुवाको कालो मुस्लो है, बर्बादै हुन्थ्यो।
चढाइसुले
अब हेर्नुहोस् है, तपाईँको एन्सर, क्वेसनको एन्सर चाहिँ काठमाडौँ यहाँ कसरी आइपुग्यो भने त्यसको एउटा खालि मैले तपाईँलाई एउटा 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 सङ्केत गर्नु खोजेको, त्यो कालो मुस्लो फ्याँक्ने विक्रम टेम्पो त्यो प्रदूषण मापन गर्ने ठाउँमा छिर्थ्यो है, अनि त्यसको 15-20 मिनटमा चट्ट बाहिर निस्किन्थ्यो हरियो स्टिकर टाँसेर।
Watch on air on XH Television, simplifying technology.
हेर्नुहोस्, एउटा बच्चा क्लास 4-5 पढ्ने बच्चाले पनि त्यो हेरेर भन्छ यो यस्तो फोहोर चिज रहेछ, यो यस्तो फोहोर चिज फ्याँक्ने भनेर भन्न सक्छ। त्यस्तो फोहोर धुवाँ फ्याँक्ने टेम्पोले हरियो स्टिकर भने अर्थात् त्यो प्रदूषण जाँच उसले पास गर्यो गरेर त्यो निस्किन्थ्यो टुक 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 गरेर मजासँग कुद्थ्यो। अनि त्यतिखेर हेर्नुहोस्, नेपालमा काठमाडौँमा कतिजना मान्छे बिरामी परे, मेरै आँखामा कत्ला लाग्थ्यो, मैले त्यतिखेर चस्मा लाउनु पर्थ्यो डक्टर कहाँ गइमा होइन, यो मेरो आइल्यासेस झर्न थालेको थियो कत्ला लगाएर, स्केल्स होइन। अब त्यो रेस्पिरेटरी त कति कति त्यसको कुनै डकुमेन्ट छैन हेर्नुहोस् यहाँको होइन। अब अथोरिटिजहरूले के गरे के हेरे, त्यतिखेर कतिजना मान्छेको कति आयु घट्यो, रेस्पिरेटरी डिजिज केसेसहरू कति बढ्यो, के भयो, अब कसले हिसाब गर्ने? त्यस्तो ठाउँमा त्यो लेसन त सिकेको देखिनँ मैले। हेर्नुहोस्, अब हो होइन सफा टेम्पो आयो नि त भन्ने तर्क गर्ला, सफा टेम्पो कसरी आयो, कसले बढी जोड गर्यो, त्यो पनि मलाई राम्रोसँग थाहा छ हेर्नुहोस् कि। त्यो कोही चाहिँ एकदमै यहाँ सबै एकदमै यहाँका मान्छेहरू चाहिँ एकदमै सजग भएर पुरा गरेर हामी चाहिँ एकदमै ठिकठाक हुनु भएन यो भनेर आएको होइन। हेर्नुहोस्, त्यहाँ धेरै अरू चिजहरू कतिपय क्वार्टर्सहरूले हामीलाई तिमीहरूलाई यसले this thing will kill you भनेर भन्नु परेको छ क्या हामीलाई त्यतिखेर पनि होइन। If you don't correct yourself it's going to kill you भनेर भन्नु परेको छ। अनि बल्ल गएर है त्यो स्टिकर दिनेवालाहरू डेली डाली डिङ डङ अनि बल्ल बल्ल अनि आउनु थालेको। हेर्नुहोस्,
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.